आमा र छोराको द्वन्द्व देखियो। आमा र छोराको द्वन्द्व भन्दा नि एउटा आमालाई रेस्पेक्ट गर्न नसक्ने छोरा नि मेरो लागि चाहिँ छोरा होइन, ऊ कु पात्र हो। त्यही आमाको कोखमा 10 महिना बसेर, त्यही आमाको लाम्टा चुसेर, त्यही आमाले ताती ताती गरेर सङ्घर्ष गराएर त्यत्रो तिक्रा लगाइदिइसकेपछि जब आफू सक्षम भइसकेपछि आमाको विरोध गर्ने ठिक छ। आमा नि गलत हुन सक्छिन्, सबै आमा ठिक हुन्छन् भन्ने छैन, तर जस्तो पनि जन्म दिने आमा हो। आमाले छोराछोरीलाई भेट्न पाउने अधिकार हो, किनभने 10 महिना कोखमा राखेर नि जन्माएको बच्चा हो। माया सबैले त्याग्न सकिन्छ, छोराछोरी त्याग्न सकिँदैन। जस्तो जोसुकै जतिवटासँग पहिला जाऊ जतिवटासँग, तर त्यो छोराछोरीको माया त्यति हुन्छ। दुई चारवटा निष्ठुरी आमा हुन्छन्, तर सबै आमा गलत हुँदैनन्। र अर्को कुरा हेर्नुहोस्, पशुलाई त आफ्नो छोरछोरीलाई बचाउनलाई भनेर कुनै आफूभन्दा ठुलो प्राणीले आक्रमण गर्न खोज्यो भने त्यो छोराछोरीलाई बचाउनलाई आमा मुखमा गएर बस्दिन्छन्, छोराछोरी बाँचोस् बरु म मरौँ भनेर। आमा भने त्यति शब्द हो। हेर्नुहोस्, संसार देखाउने को? आमा। बाउले देखाएको हो र? बाउ पनि नराम्रो भन्न खोजिनँ मैले, बाउ नभई संसार चल्दैन, दुई नै जना दुई नै जनालाई आवश्यक पर्छ। तर एउटा आमालाई रुवाउने छोराछोरी नि कहिले त्यो राम्रो हुँदैन। आमालाई रुवाउने छोराछोरी पछि गएर पक्कै पनि आफू पनि रुनुपर्छ, कसैको बहकाउमा लाग्ने होइन र आमाको विरोध गर्ने होइन। आमा आमा हो नि। हामी भगवानको पूजा गर्छौँ, भगवानको पूजा गर्नै पर्दैन, बाउ आमाको सेवा गर न, फलिफाप हुन्छ। तर यहाँ आएर नि कसैको बहकाउमा आएर कसैको के, आमा नि गलत छिन्, गलतलाई गलत भन्नुपर्छ। सामाजिक सञ्जालमा आएर आफ्नो भए भरको कहानी बताएर जज छन् यहाँ, न्यायाधीश हुन् सामाजिक सञ्जालका, आएर सबै कुरा सामाजिक सञ्जालमा पोख्नलाई तिनीहरूले घरबार चलाइदिन्छन्। यो तपाईँहरूको पनि गलत हो। र छोराछोरीलाई, भूतपूर्व श्रीमानलाई, भूतपूर्व श्रीमानकी पत्नीलाई गाली गर्नु त्यो पनि नराम्रो कुरा हो। कसैको चरित्र हत्या गर्न पाइँदैन। तर त्यही क्रममा आफ्नो छोराछोरी भेट्छु भनेर छोराछोरीको मायाले रुन इमोसनल जो नि हुन्छ। आफ्नो छोराछोरी भन्दा यो संसारमै कोही हुँदैन, किनभने म पनि एउटा आमा हो। मलाई छोराछोरी बाहेक नि मेरो लोग्नी पनि चाहिँदैन। छोराछोरी भने त्यति मुटुका टुक्रा हुन्, तर त्यही लोग्नी नभइकन तैँले छोराछोरी कसरी पाइस् भन्नु होला। आफ्नो ठाउँमा माया प्रेम छ, तर छोराछोरीको जति जोख्ने हो भने नि छोराछोरीतिर नै लच्किन्छ आमाको प्रेम चाहिँ। त्यसैले नि प्लिज आमालाई नि नराम्रो नसोचौँ, आमा आमा नै हुन्, बुझौँ।
सामाजिक सञ्जालमा धेरै वर्षदेखि निहालिरहेँ मैले। एउटा यस्तो चित्कार, एउटी आमाको यस्तो चित्कार है, आफूले केही गर्न नसके पनि राम्रो मात्र चाहन्छन् के एउटी आमाले। भलै ती आमा वेश्या किन नहुन्, भलै ती आमा नराम्री किन नहुन्, तर छोराछोरीको बारेमा त्यति धेरै चिन्ता गर्नु भनेको नै ठुलो कुरा हो क्या। म एउटा किसिमले भन्छु, मेरै परिवारमा बाट पनि उहाँलाई चाहिँ हेट हुन्छ के, उहाँको बोली मन पर्दैन। तर एकचोटि चोरेको हो भनेर सबैको घरको सामान हराएको चाहिँ चोर हुँदैन। हिजोको दिनमा साथमा छँदाखेरि तिनी त्यसरी विक्षिप्त थिइन् कि थिएनन् र त्यसरी बोलेकी थिइन् कि थिएनन्। एक किसिमले उनलाई माया ममताको खाँचो थियो, माइती घरको साथ चाहिएको थियो। न माइती न घर भएपछि न मर्न सकिन्छ न बाँच्न सकिन्छ। त्यो कुरा पनि निहालौँ, त्यो ठाउँमा आफू बसेर हेरौँ एकचोटि है। रह्यो अर्को कुरा हैन, होला जुन चिजका पनि राम्रा गुण र नराम्रा गुण हुन्छन्। केही परिदृश्यहरू, केही दृश्यहरू हाम्रो समाजलाई नपच्ने खालका छन्, त्यो म पनि मान्छु। यदि सन्तानले भन्छ र मानेर हुन्छ र सन्तानले चाहन्छ भने बरु प्रत्यक्ष भेटेर बाबु मबाट के गल्ती भएको हो र मैले त्यसलाई सुधार्यो भने तिमी मसँग जोडिन्छौ, मलाई शान्ति मिल्छ भन्न आमाले नै सक्नुपर्छ। र त्यो सन्तान त आफै विक्षिप्त भइसक्यो। सायद मलाई लाग्छ बाउ एकातिर आमा एकातिर, मन धेरै बरालिएर विक्षिप्त भयो कि भन्ने मलाई पनि लाग्छ त्यो। र यो अर्को कुरा, परिवार ल ठिक छ, उनी त विक्षिप्त भएछन्, उनले के बोल्ने भनेर थाहा पाइनन्, के गर्ने भनेर थाहा पाइनन्, केही थाहा भएन उनलाई। बेला बेलामा उनी चिच्याएर डाको छोडेर रुन्छन्, त्यो बेलामा असाध्यै माया लाग्छ।
बेला बेलामा धेरैलाई गाली पनि गर्छिन्, त्यो बेला रिस पनि उठ्छ, तर रिसलाई त्यो ठाउँमै राखौँ, पीडातिर जाउँ। त्यो पीडा यति धेरै सहन नसकिने छ नि। मैले पनि आमा भएर सोचेँ, मैले सन्तानको लागि मैले के कति गरिरहेको छु, तर छोराछोरीहरू जहिले झर्किन्छन् त्यो बेला मेरो पनि आँसु आउँछ। साना बच्चा झर्किँदा त आँसु आउँछ, ती ठुला भएका अब बुहारी ल्याउने बेला भएको, भोलि बिहान जिन्दगीको टुङ्गो छैन, नसक्दा पानी खान दिने मान्छे छैन है, त्यो व्यथा अर्कै छ। सबै नराम्रा कुराहरू छोडिदिनुहोस् है, म एउटा आमा भएर कुरा गर्दैछु, बुझ्नुभयो होला। मैले प्रत्यक्ष भन्दिनँ, फेरि गाली खाइन्छ क्या, मलाई नबोल्न पनि मन लागेन के, यसरी अरूको बारेमा बोल्ने मान्छे पनि होइन। र रह्यो त्यो परिवार, त्यो छोराको परिवार, त्यो छोरीको परिवार है, जतिसुकै नराम्रो आमा भए पनि बरु पोजिटिभ तरिकाले बाबु नानी तिमी सम्पर्क गर, यो कुरा चाहिँ पाच्य भएन, यो नगरौँ है, यस्तो हामीलाई मन पर्दैन भन भनेर सन्तानलाई सिकाउन सकिन्छ। ऐया मलाई दुख्यो, बोल्न नि हुन्न के। अनि रह्यो अर्को कुरा, दोस्रो घरबार गरिरहँदाखेरि दोस्रोपट्टिका सन्तानलाई उनले कसरी खुसी राखेकी छन्? उनी आफ्ना सन्तानबाट टाढा त छैनन्, त्यो पनि विचार गर्नुपर्छ। एउटा बाउले बाहिरबाट आउँदाखेरि एउटा हाँसोमा खुसीमा मात्र रमाउनु हुँदैन, सन्तानको खुसी पनि हेर्नुपर्छ। यदि ती आमा घरमा हुन्थिन् भने त्यो सन्तान चाहिँ बाहिर बाहिर हुन्थेन के, अरूले खुसी दिन्छ कि भनेर अरूको घरमा हुन्थेन के। त्यो पीडा हुन्छ के, त्यो पीडा जसले बुझ्छ नि, त्यति धेरै संसारमै फेमस भइसकेका मान्छेले चाहिँ त्यति कुरा चाहिँ विचार गर्नु पर्थ्यो के। एउटी आमाको व्यथा लेख्नेले श्रीमतीको व्यथा पनि लेख्न सक्नु पर्थ्यो। माने भलै पागल हुन् तिनी, जे पनि बोल्छिन् माने, तर संयमित बनाउन सकिन्छ के। मान्छे त्यति बेला विक्षिप्त हुन्छ, के बोले भनेर थाहा हुन्न के, के बोले भनेर थाहा हुन्न, त्यो पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। र जबसम्म सीमा रहन्छ त्यति बेलासम्म चुप रहन्छन् के। सीमा नागेपछि चाहिँ तिनी मर्न नसक्दासम्म उनी बौलाइरहन्छन्। तर यो जिम्मेवारी भनेको यो सामाजिक प्रयोगकर्ता सबै तपाईँ हामी सबैको हो। किनभने म बिग्रिँदा पनि तपाईँलाई घिन लाग्छ, उनी बिग्रिँदा पनि तपाईँलाई घिन लाग्छ है। राम्रो तरिकाले सुझाव दिउँ। एउटा पक्ष मैले नराम्रो देखेको है, अरू कुरा जेसुकै बोले पनि हाम्रो समाजलाई नपच्ने कुरा एउटा मात्रै देखेको छु, त्यो मैले भन्दिनँ, त्यो तपाईँ आफूले नै गेस गर्नु है, आफैले गेस गर्नु। त्यो पक्ष चाहिँ राम्रो होइन, किनभने कसैको घर बिगारेको छैन, कसैको केही गरेको छैन भन्दै गर्दा पनि कसैकी आमाको सपना पनि त टुक्रिएको छ नि त, त्यो पनि विचार गर्नुपर्छ है। मेरो विचारमा चाहिँ कसैकी आमाले आफ्नो छोरो चाहिँ त्यसरी बरालिएर बसोस् भन्ने चाहना चाहिँ कुनै पनि आमाले गर्दिनन्। त्यो भएर कसैको सन्तानको भाग खोसेको छैन, कसैको परिवार बिगारेको छैन, ऊ सिङ्गल हो, ऊले मलाई असिस्ट गरिरहेछ भन्नु चाहिँ गलत हो। त्यसका लागि माफी मागे है, मैले माफी मागे, म सभ्य तरिकाले भनेको छु। मलाई फेरि यही कन्टेन्ट बनाएर भिडियो नबनाइदिनु होला है, मैले नाम तोकेको छैन है। र अर्को कुरा, उहाँलाई अब सन्तानको माया फर्काइदिनै पर्छ र सन्तान पनि फर्किनै पर्छ। यो मध्यस्थकर्ताको काम चाहिँ बाउले ती अर्की आमाले गर्नै पर्छ, होइन भने यो रोइलो सकिँदैन के। उनी पनि तिनै रुँदा रुँदै मर्ने हुन्, ऊ पनि त्यस्तै पागल गीत गाउँदा गाउँदै मर्ने हो। हेर्नुहोस् त कति गाह्रो छ, त्यो हेर्दा हामीलाई त गाह्रो छ, जन्म दिने आमालाई कति पीडा भएको होला। उनी चाहन्छन् ऊ राम्रो भएर, उनलाई केही चाहिएको छैन, उनले राम्रो भएर कमाइदिएर बिहा गरेर बुहारी भित्र्याएर सुन्दर भविष्य चाहन्छन् के उनले। त्यति देख्न पाए उनलाई हुन्छ, उनी जस्तो सुकै हुन्, उनले छोराबाट सहारा खोजेकी होइनन् भन्ने बुझेँ है। मैले कतै गलत बोलेको भए माफी चाहन्छु, फेरि पनि माफी चाहन्छु। तर यो सहजकर्ताको काम नजिक हुने व्यक्तिले आफन्तले गरिदिनु होला।
किनभने एउटा नारी त्यसरी विक्षिप्त हुँदै गर्दा धेरै नारीको पनि मन छिया छिया हुन्छ, जुन दुःख भोगेकालाई मात्र थाहा हुन्छ के। नराम्रो चिजलाई पनि सकारात्मक तरिकाले बुझेर त्यसलाई चाहिँ परिवर्तन गर्न खोजौँ के, त्यसलाई गाली गरेर होइन के, नराम्रो तरिकाले भनेर होइन के। मलाई यति धेरै मुटु दुख्छ, म आफू सन्चो नभइरहँदाखेरि पनि मैले पनि आफ्नो सन्तानलाई भोलिको सपना देखिसकेँ के। मैले त्यो दुःख गरेर जन्माएका, हुर्काएका होइन, जोडेको सम्पत्ति, एउटा बिहे गरेर आउँदाखेरि एउटा थाल, एउटा गिलास, एउटा कुकर मात्र लिएर बसेको बुढोलाई होइन सबल बनाउँदाखेरि त्यो पीडा त कसैले भुल्न सक्दैन कि। सम्पत्तिमा भित्रिएको भए पो गाह्रो हुन्छ त। सम्पत्ति आफै जोडेको नारीलाई त त्यो यति धेरै माया लाग्छ नि त। आफूले छोडेका सन्तानहरू विक्षिप्त छन्, भोलि त्यो सम्पत्ति जोगाउने छोराछोरी छैनन् भनेपछि त्यहाँभन्दा पीडा के हुन्छ?